कुनै पनि देश त्यसै सिङ्गापुर जस्तो बन्दैन। इतिहासले एउटा यस्तो नायक खोज्छ जसले लोकप्रियताको लोभ त्यागेर निर्मम निर्णय लिने आँट गरोस्। आज काठमाडौँमा बालेन शाहले चालेको कदमहरूले धेरैको मुटु कामेको होला, तर नबिर्सनु, सडेको घाउ ठिक पार्न कहिलेकाहीँ मेजर अपरेसन नै गर्नुपर्छ। बालेनले आज त्यही गरिरहेका छन् जुन दशकौँ अघिदेखि ली क्वान युले सिङ्गापुरमा गरेका थिए। हिजोको सिङ्गापुर पनि आजको नेपाल जस्तै बेथितिको चाङमा थियो, जहाँ महिनाको 11 दिन हडताल हुन्थ्यो र ट्रेड युनियनको नाममा कामचोरहरूको बिगबिगी थियो। त्यति बेला ली क्वान युले कसैको दबाब मानेनन्। उनले स्पष्ट भनिदिए, देश बनाउने कि राजनीति गर्ने? यदि काम गर्दैनौ भने तिम्रो लागि यो देशमा ठाउँ छैन। उनले सेटिङ र चाकडीको मेरुदण्ड नै भाँचिदिए। नतिजा, एकै वर्षमा 52वटा उद्योग खुलेर सिङ्गापुर विश्वको बिजनेस हब बन्यो। आज नेपालमा पनि त्यस्तै छ। राजनीतिक क्यान्सर सफा गरिँदैछ। वर्षौँदेखि सरकारी जग्गा मिच्ने, फुटपाथ कब्जा गर्ने, ठुलो टाउको देखाएर कानुन मिच्नेहरूको सातो गएको छ। हो, यो बाटो कठिन छ, कतिपयलाई निर्मम लागेको होला, तर इन्जिनियरले आज नियमको स्केलले सहर मात्र होइन, यो देशको बिग्रिएको सिस्टम नापिरहेको छ। बालेनले व्यक्ति हेरेका छैनन्, उनले त हाम्रो आगामी पुस्ताको भविष्य हेरिरहेका छन्। हामीले दशकौँदेखि ती नेताहरूलाई देख्यौँ जसले केवल मिठो बोलेर देश लुटे। अब हामीलाई मिठो बोल्ने होइन, तितो सत्य बोलेर परिणाम दिने नेतृत्व चाहिएको छ। बालेनको यो यात्रामा साथ दिनु भनेको केवल एउटा व्यक्तिलाई समर्थन गर्नु होइन, यो त एउटा थिति बसेको र अनुशासित नेपालको पक्षमा उभिनु हो। अब एउटा प्रश्न तपाईँहरूलाई, के तपाईँ अझै पनि त्यही पुरानोले जे गरे पनि हुन्छ भन्ने अराजकतामै बाँच्न चाहनुहुन्छ कि बालेनले बसाल्न खोजेको यो कठोर तर सही पद्धतिको समर्थन गर्नुहुन्छ? तपाईँ बालेनको एउटा एक्सनलाई कसरी हेर्नुहुन्छ? यो साहस हो कि तानाशाही? आफ्नो मनको कुरा नलुकाउनुहोस्, तल कमेन्टमा खरो भएर लेख्नुहोस्। यदि तपाईँ साँच्चीकै परिवर्तन चाहनुहुन्छ भने आफ्नो धारणा राख्न नडराउनुहोस्। तपाईँको एउटा कमेन्टले देखाउँछ यो देशमा व्यतिथि चाहने धेरै छन् कि थिति बसाल्नेहरू।